जेन जिको आन्दोलनमा प्रहरीले रणभूमि जस्तै बनाएको बानेश्वरको कथा लिएर प्रधानमन्त्री केपि शर्मा ओलीलाई भेट्न पुगे नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा। प्रधानमन्त्री केपि शर्मा ओलीलाई भेट्न नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सोमबार साँझ बालुवाटार पुगेका छन्। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय फिर्ता लिन उनले पहिले टेलिफोनमा आग्रह गरेका थिए, तर प्रधानमन्त्री ओलीले त्यसलाई नमानेपछि उनी प्रत्यक्ष छलफलका लागि सरकारी निवास पुगेका हुन्। देउवाको सचिवालयले बालुवाटारमै प्रधानमन्त्रीसँग उनको भेट जारी रहेको जनाएको छ। यसअघि काङ्ग्रेस पदाधिकारी बैठक चलिरहेको बेला देउवाले प्रधानमन्त्रीलाई फोन गरेर निर्णय पुनर्विचार गर्न आग्रह गरेका थिए। तर मन्त्री परिषदमा काङ्ग्रेसका तर्फबाट सहभागी भएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल र गृहमन्त्री पदबाट राजीनामा दिएका रमेश लेखकले समेत निर्णय फिर्ता गर्न सिफारिस गरे पनि सरकार आफ्नो अडानमा अडिएको थियो। कानुन नबदलिँदासम्म निर्णय यथावत रहने जवाफ प्रधानमन्त्री ओलीले दिएका थिए। काठमाडौँको वातावरण सोमबार बिहानैदेखि अस्वाभाविक र तनावग्रस्त देखिएको थियो। सामान्यतया कार्यालय जाने भिडले भरिने माइतीघर मण्डला आजको दिन युवाको उपस्थितिका कारण विशेष प्रकारले गमगमिएको थियो। कुनै राजनीतिक दलको झण्डा वा नेताका भाषणभन्दा अलग यी युवाको उपस्थितिमा स्वतस्फूर्तता झल्किँदै थियो। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय र त्यसको पृष्ठभूमिमा बढ्दै गएको असन्तोषकै कारण देशभर चर्चित बनेको यो आन्दोलन काठमाडौँमा जेन जी विद्रोहको रूपमा परिचित हुन पुग्यो। बिहान 9:30 बजेतिर माइतीघरमा जम्मा भएका युवाहरूमा न त कुनै ठोस नेतृत्व थियो, न त कुनै ठूला पार्टीको छाता। उनीहरू हातमा ब्यानर, प्लेकार्ड र माइक बोकेर भ्रष्टाचार विरुद्ध आवाज बुलन्द गर्न आएका थिए। युथ एगेन्स्ट करप्सन भनेर लेखिएको एउटा गाडीमा गीत बजाइँदै थियो भने अर्कातिर नारा लगाउने समूहहरू एकपछि अर्को गरी थपिँदै गइरहेका थिए। केही घण्टामै हजारभन्दा बढी युवाको उपस्थिति देखिन थाल्यो। यस आन्दोलनको तयारी लामो थिएन। खासगरी सामाजिक सञ्जालमै बनेका अनलाइन समूहहरू रेडिट र डिस्कर्ड जस्ता प्लेटफर्म मार्फत युवाहरूले मिति तय गरेका थिए। शनिबार मात्रै ललितपुरको हरिसिद्धिमा प्रदेश मन्त्रीको गाडीले बालिकालाई ठक्कर दिँदा रोकिएन भन्ने भिडियो सार्वजनिक भएपछि आक्रोश चरममा पुगेको थियो। त्यस्तै पृष्ठभूमिमा सरकारको सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले युवाहरूलाई थप उत्तेजित बनाएको हो। माइतीघरबाट सुरु भएको यात्रा करिब 10:30 बजीतिर नयाँ बानेश्वरतर्फ अगाडि बढ्यो। उनीहरूले रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो गीत गाउँदै नारा लगाइरहेका थिए। देश बेच्न पाइँदैन, भ्रष्ट नेता चाहिँदैन, लुट्न पुग्यो सरकार। सडकमा उभिएका दर्शकहरूले उनीहरूको उत्साहलाई टोलाउँदै हेरे। कतिपय त छतमा उभिएर भिडियो खिचिरहेका थिए। जेन जिको यो आन्दोलनमा कक्षामा पढ्ने बालबालिकादेखि विश्वविद्यालयका विद्यार्थीहरूसम्मको उपस्थिति देखिन्थ्यो। उनीहरूको मागमा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय फिर्ता गर्नु प्रमुख थियो भने भ्रष्टाचार विरुद्ध ठोस कदम चाल्नुपर्ने, नेताका परिवार र छोराछोरीलाई विशेष सुविधा नदिनुपर्ने जस्ता आवाजहरू पनि घन्किएका थिए। प्रदर्शनको रफ्तार बढ्दै गइरहेको बेला उनीहरू बिजुली बजार पुलमा पुगे। त्यहाँ प्रधानमन्त्री केपि शर्मा ओलीको तस्बिरसहितको ठूलो होर्डिङ बोर्ड देखियो। भिडभित्रैका केही युवाले बोतल फ्याँक्न थाले भने अर्का समूहले पोलमा चढेर ओलीको तस्बिर च्याते। दृश्य भावनात्मक मात्र नभई राजनीतिक सङ्केतले भरिएको थियो। बिहानैदेखि भिडलाई शान्त राख्न प्रयास गर्ने केही युवाहरू त्यहाँ पनि सक्रिय देखिएका थिए, तर भिड बढ्दै जाँदा उत्साह नियन्त्रण बाहिर जान थाल्यो। प्रहरीको उपस्थिति सुरुवाती चरणमा खासै बलियो थिएन। सामान्यतया यस क्षेत्र निषेधित क्षेत्र तोकिने भए पनि त्यस्तो तयारी त्यहाँ देखिएन। यही कारण कतिपयले यसलाई जानी जानी भिडलाई उक्साएर दमन गर्ने रणनीति भएको आरोप समेत लगाइरहेका थिए। 11 बजेतिर भिड संसद भवनतर्फ अगाडि बढ्न थाल्यो। आकाशी पुलमा चढेका युवाले "Time is now, wake up Nepal" भन्ने ब्यानर टाँगे। सडकभरिकै वातावरण थप आक्रामक हुँदै गयो। संसद भवनको मुख्य गेटमा पुगेपछि उनीहरूले त्यहाँ रहेको प्रहरी चौकीमाथि नेपालको झण्डा फहराए। यो दृश्यले राजनीतिक शक्ति र युवाको असन्तोष बीचको टकरावलाई स्पष्ट देखायो। 12 बज्नासाथ अश्रुग्यास प्रहार सुरु भयो। आकाशमा सेतो धुवाँको बादल मडारिँदा नारा घन्किरहेका युवाहरू झन उत्तेजित बने। केही समूहले संसद भवनको पर्खाल भत्काउन थाले। सुरुमा फलामका बार भत्काइयो, पछि ढुङ्गामुढा गरेर पर्खालमा भ्वाङ पारियो। दिउँसो 1:30 बजीतिर उनीहरू संसद परिसरभित्र समेत पसे। त्यही बेला गोली चले। सुरुमा प्रहरीले रबर बुलेट प्रयोग गरेको दावी गरिए पनि छिट्टै वास्तविक गोली प्रहार भएको पुष्टि भयो। सडक रक्ताम्य दृश्यमा बदलियो। युवाहरू घाइते भएर ढल्दै जाँदा अरूले बोकेर अस्पताल पुर्याउने प्रयास गरे। सिभिल अस्पतालको आपतकालीन कक्ष घाइतेले भरियो, तर प्रहरी त्यहाँसम्म पनि अश्रु ग्यास हान्न पुगे। स्वास्थ्यकर्मी समेत प्रभावित हुँदा अवस्था अझ जटिल बन्न पुग्यो।
दिउँसो 2 बजेदेखि अवस्था झन नियन्त्रण बाहिर पुग्यो। स्कुल ड्रेसमा आएका किशोरहरूले हात उठाएर शान्तिपूर्ण आग्रह गर्दा पनि संसद भवनभित्रबाट गोली चलाइयो। आन्दोलनकारीहरूले असुर ग्यास समातेर फ्याँक्ने जस्ता दृश्य देखिए। यही बीचमा सशस्त्र प्रहरीको एउटा एम्बुलेन्सलाई समेत आन्दोलनकारीले रोक्ने प्रयास गरे। साँझसम्म आइपुग्दा काठमाडौँको मुटु नै जस्तो देखिने नयाँ बानेश्वर रणभूमि बनेको थियो। सुरक्षाकर्मीको बाक्लो घेराबन्दी, आक्रोशित भिड, सडकमा रगत र अस्पतालतिर गुडिरहेका एम्बुलेन्सले राजधानीको वातावरणलाई युद्ध क्षेत्र सरह बनाइदियो। प्रधानमन्त्री केपी शर्मा ओलीले साँझ बसेको मन्त्री परिषद बैठकमा यो घटनाबारे जानकारी दिँदै आन्दोलनमा घुसपैठ भएको बताएका छन्। उनका अनुसार युवाहरूको शान्तिपूर्ण प्रदर्शनलाई अन्य अराजक तत्त्वले भड्काइदिएको बताएका छन्। उनले जेनजी स्वयंले पनि घुसपैठ स्वीकार गरेको दावी गरेका छन्, तर यस दावीले आन्दोलनमा सहभागी युवाहरूलाई अझ उत्तेजित बनाएको छ। उनीहरूका अनुसार आन्दोलन आफै स्वतःस्फूर्त उठेको थियो, बाह्य घुसपैठको बहानामा सरकार जिम्मेवारी टार्न खोजिरहेको छ। सर्वोच्च अदालत बार एसोसिएसनले पनि विज्ञप्ति जारी गर्दै घटनाप्रति गम्भीर ध्यानाकर्षण गराएको छ। सार्वभौम नागरिकको शान्तिपूर्ण प्रदर्शनलाई दमन गर्नु लोकतान्त्रिक व्यवस्थाको खिल्ली उडाउनु हो, विज्ञप्तिमा भनिएको छ। बार एसोसिएसनले शक्ति प्रदर्शन र गोलीकाण्डलाई निन्दा गर्दै जिम्मेवार पक्षमाथि कारवाही गर्न पनि माग गरेको छ। घटनाले राजधानी मात्र नभई सम्पूर्ण देशभर असर परेको छ। विभिन्न विश्वविद्यालय र विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले आफ्नो सहपाठीको मृत्यु र घाइतेबारे आक्रोश पोखिरहेका छन्। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय विरुद्धको विद्रोह अझ सशक्त रूपमा फैलिने सङ्केत देखिन्छ। यस आन्दोलनमा नेपो बेबी अभियान पनि जोडिएको छ। नेताका छोराछोरीले पाएको विशेष सुविधा र सत्तामा भएको पहुँच विरुद्ध युवाहरू सामाजिक सञ्जालमै लामबद्ध भएका थिए। यसैको परिणामस्वरूप सडकसम्म आइपुग्दा उनीहरूले भ्रष्टाचार, परिवारवाद र दमनकारी निर्णय विरुद्ध ठूलो स्वरमा आवाज उठाए। सोमबारको प्रदर्शनमा सहभागी युवाहरूका अनुभवले घटनाको वास्तविकता झनै प्रष्ट बनाउँछ। कतिपयले भने हामीले आन्दोलनलाई शान्तिपूर्ण बनाउन प्रयास गरिरहेका थियौँ, तर अचानक असुर ग्यास र गोली चलेपछि सबै बिग्रियो। अर्को समूहका एक युवकले भनेका छन्, हामीले साँचो अर्थमा आफ्नो आवाज बुलन्द गरेका हौँ। यो आन्दोलन कुनै पार्टीको नभई सम्पूर्ण नेपाली युवाको हो। प्रहरी प्रशासन भने आफ्नै तर्कमा अडिएको छ। उनीहरूको भनाइ छ कि संसद भवन जस्तो संवेदनशील क्षेत्रमा आन्दोलनकारीहरूले पर्खाल भत्काएर भित्र पस्ने प्रयास गरेपछि बल प्रयोग नगरी विकल्प थिएन, तर घटनाको क्रूरता र नागरिकको मृत्युले प्रशासनको दाबीलाई औचित्यहीन बनाइदिएको छ। साँझ पखसम्म काठमाडौँका भित्री सडकहरूमा समेत आन्दोलन जारी रह्यो। कर्फ्यू आदेश लागू भए पनि युवाहरूको भिड तितरबितर भएन, बरु उनीहरू टोल टोलमा भेला भई मैनबत्ती प्रज्वलन गर्दै मारिएका साथीहरूको सम्झनामा श्रद्धाञ्जली दिन थाले। राजनीतिक वृत्तमा भने घटनाले ठूलो बहस जन्माएको छ। प्रधानमन्त्रीको घुसपैठ सम्बन्धी दाबीलाई सरकारप्रतिको अविश्वास बढाउने रूपमा हेरिएको छ। विपक्षी दलहरूले सरकारलाई तत्काल राजीनामा दिनुपर्ने माग समेत राखेका छन्। अन्तर्राष्ट्रिय समुदायले पनि घटनाप्रति चासो देखाउँदै संयम अपनाउन आग्रह गरेको छ। नेपालको इतिहासमा युवा पुस्ताले गरेको आन्दोलन नयाँ होइन, तर जेनजी विद्रोह नाम दिइएको यो आन्दोलनले देखाएको स्वतःस्फूर्तता, सामाजिक सञ्जालमा आधारित सङ्गठन र आक्रोशको गहिराई भने अलग छ। यसले भविष्यमा नेपाली राजनीति कता मोडिन्छ भन्ने प्रश्नलाई अझ गम्भीर बनाइदिएको छ। अन्ततः सोमबारको दिनले काठमाडौँलाई मात्र होइन, सम्पूर्ण मुलुकलाई गहिरो पीडा र गम्भीर प्रश्नसहित छोडेको छ। 16 जना युवाको मृत्यु र सयौं घाइतेको घाउसँगै अब प्रश्न उठेको छ, के नेपालमा नागरिकले अझै पनि आफ्नो आवाज उठाउने अधिकार सुरक्षित छ? के सामाजिक सञ्जाल बन्द गरेर असन्तोष दबाउन सकिन्छ? र के सरकार जनताको आक्रोशलाई बुझेर संवेदनशील बन्न सक्दछ वा दमनमै सीमित हुन्छ? यी प्रश्नहरूको जवाफ तत्काल दिन सकिने छैन, तर सोमबारको जेनजी विद्रोहले नेपालका सडकमा लेखेको इतिहास अब चाँडै मेटिने छैन भन्ने निश्चित छ। दर्शकवृन्द, यो आन्दोलनको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी भने अर्को भिडियोमा यसै गरी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।